अबको संसदको सबैभन्दा सशक्त प्रतिपक्षी भनेको श्रम संस्कृति पार्टी र त्यसलाई नेतृत्व गर्ने हर्क साम्पाङ नै हुन्। संसदको सशक्त प्रतिपक्ष भनेको श्रम संस्कृति पार्टी र त्यसको नेतृत्वकर्ता हर्क साम्पाङ हुन्। हर्क साम्पाङलाई चिनाउनका लागि म चारवटा शब्द प्रयोग गर्छु: सरल, विद्रोही, जुझारू र अरडो। यी चारवटा विशेषता राष्ट्रिय स्वतन्त्र पार्टीका करिब 183-84 जना सांसदहरूका लागि उनी एक्लै भारी पर्नेछ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपाका पनि त्यहाँ सांसद हुनेछन्। तर ती सांसदले गरेको आलोचना र विरोधलाई उनीहरूले यी पुरानाहरूको रोइलो र रुवाई भनेर भन्छन् भने, तर हर्क साम्पाङ लगायतले गर्ने प्रश्न र त्यो गर्जनलाई त्यसो भनेर छुट पाउने छैन। किनभने हर्क साम्पाङ राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि नयाँ पार्टी हो, यदि नयाँ र पुरानाको कुरा गर्ने हो।